हार्दिक स्वागत तथा न्यानो अभिवादन। तपाईँ अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल मनका कुरा विथ शिव। र आज मनका कुरा कार्यक्रममा मेरो टपिक छ अहिलेको जल्दो बल्दो गृहमन्त्री रमेश लेखकसँग सम्बन्धित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन जुन चाहिँ नि मार्फत भ्रष्टाचार भएको कुराहरू छन्। यो भ्रष्टाचार भन्दा पनि यो मानव तस्कर सम्बन्धी भन्दा अझ उचित होला। भ्रष्टाचार प्लस मानव तस्कर सम्बन्धी अहिले जल्दो बल्दो एकदमै हट न्युज छ। यो सम्बन्धी मेरा मनका कुराहरू र केही समाचार माध्यममा आएका तथ्यपरक समाचारहरूको विश्लेषण गर्नेछु। सुरुमै चाहिँ नि के भन्न चाहन्छु भने यो एउटा भ्रष्टाचार मात्र नभएर यो मानव तस्करको सञ्जालै फिँजिएको छ। पहिला भुटानी शरणार्थी काण्ड आयो, अब अहिले चाहिँ नि सर्टेन 30,000देखि 3 लाखसम्म पैसा लिएर खाडीदेखि युरोपसम्म भिजिट भिसामा पठाउनलाई अनुमति दिने एउटा चाहिँ नि ऱ्याकेट सञ्चालन भएको रहेछ अन्तर्राष्ट्रिय विमानस्थलभित्र, जसमा अध्यागमनका प्रमुख पक्राउ परेर अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोधपुछका लागि पूर्वपक्षका लागि थुनामा राखेको छ र उहाँसँग जाँचबुझ पनि भइरहेको छ। यसै जाँचबुझका क्रममा उहाँ चाहिँ नि गृह मन्त्रालयको कर्मचारीहरूसँग पनि नजिकको सम्बन्ध रहेछ र उहाँहरू पनि संलग्न हुनुहुन्छ गृह मन्त्रालयभित्रका कर्मचारी पनि भन्ने कुरा तथ्य बाहिर आयो। गृह मन्त्रालयको कर्मचारीभित्र भइसकेपछि गृहमन्त्रीको नाम पनि स्वतः रूपमा आयो। त्यसमाथि त अझै किटानी रूपमा गृहमन्त्रीलाई 50,000 50 लाख महिनाको बुझाउनुपर्छ भन्ने कुरा पनि आए। यी सबै सार्वजनिक भएका कुरा हुन्, यी सञ्चार माध्यममा आइसकेका कुरा हुन्। अब गृहमन्त्रीको चाहिँ नि राजीनामा माग्नेको पनि ठुलै लर्को छ। विपक्षी दलदेखि लिएर आफ्नै पार्टीभित्र पनि, काङ्ग्रेस पार्टीभित्र पनि गृहमन्त्रीको चाहिँ नि राजीनामा मागेर यो छानबिनलाई चाहिँ नि मार्ग प्रशस्त गरिदिनु होला भन्ने कुरो आवाज उठिसकेको छ। अब यसमा गृहमन्त्रीले चाहिँ नि एउटा बयान दिनुभएको छ कि चाहिँ नि म यदि दोषी छु, निर्दोष साबित भइन र दोषी साबित भएँ भने म यो पदबाट मात्रै होइन राजनीति जीवनबाटै सन्यास दिन्छु भन्ने चाहिँ राजीनामा दिन्छु भन्ने कुरो गर्नुभएको रहेछ। यदि दोषी हुनुभयो भने त तपाईँको राजनीति जीवन तपाईँले राजीनामा नदिए पनि जेलभित्र गएपछि सिद्धियो तपाईँको राजनीति जीवन। यो धम्काइराख्नु नि पर्दैन यदि दोषी हुनुभयो भने, होइन? र रह्यो कुरा चाहिँ नि पहिला उहाँको कुरा सुनौँ, होइन, अनि त्यसपछि चाहिँ नि कुरा गरौँ है त। सुनौँ त उहाँको कुरा।
मेरा विरुद्धमा नियोजित र षड्यन्त्रमूलक ढङ्गबाट झुट्टा प्रचारबाजी भइरहेको छ। म सबैलाई के आग्रह गर्न चाहन्छु भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनको भिजिट भिसाको विषय मात्रै होइन, मेरो सार्वजनिक जीवनमा, मेरो राजनीतिक जीवनमा यदि एउटा मात्रै पनि मैले आर्थिक अनियमितता गरेको प्रमाणित कसैले गर्यो भने, प्रमाणित भयो भने म पदबाट होइन, म राजनीतिबाट राजीनामा दिन्छु। म यो आग्रह गर्न चाहन्छु। अब यो बारेमा म विस्तृत कुरा 13 गते सम्मानित सदन प्रतिनिधि सभामा बोल्नका लागि मैले समय माग गरिसकेका छु। अरू विस्तृत कुरा म प्रतिनिधि सभामा आग्रह गर्छु।
सुन्नुभयो नि उहाँको कुरा। उहाँले राजनीतिबाटै राजीनामा दिनुहुन्छ अरे यदि प्रमाणित भयो। प्रमाणित भयो त जेल जानुपर्छ, राजनीति करियरै सिद्धियो, तपाईँको पद पनि पुगेको, यो त भनिराख्नै पर्दैन त प्रमाणित भयो त।
अनि त्यसपछि कुरा के हो भनेदेखि नैतिकताको कुरा हो। तपाईसँग सम्बन्धित गृह मन्त्रालयको तपाईँ लिड हो, नेतृत्वकर्ता हो तपाईँ। तपाईँले नेतृत्व गरेको मन्त्रालयको यो जति पनि भ्रष्टाचारका कुराहरू आउँछन् र यी लेनदेनका कुरा, मानव तस्करीका कुरा आउँछन्, यी सबै तपाईँका मन्त्रालय अन्तर्गत पर्ने कुराहरू हुन् र त्यसमा तपाईँ जवाफदेही हुनुपर्छ भन्न खोजेको हो क्या। तपाईँले गरेको नगरेको भन्ने कुरा चाहिँ नि भोलि छानबिन हुन्छ, प्रक्रिया हुन्छ, अख्तियारले छानबिन गर्ला, प्रहरी संयन्त्रले छानबिन गर्ला, अनि तपाईँ दोषी नभएको भएको कुरा त्यसपछि आउँछ। तर सबैभन्दा पहिला छानबिन प्रक्रियामा सहयोग गरिदिनुहोस् भनेको। यो सुन्नुहोस्, यो तपाईँले नै भनेका एउटा उर्दूमा चाहिँ नि सायर भनेर तपाईँले आफैले भन्नुभएको छ नेतृत्वको बारेमा। एकचोटि यो भिडियो हेरौँ अनि त्यसपछि कुरा गरौँ है।
उर्दूमा छ बडो सुन्दर। एउटा काफिला, काफिला भनेको धेरै मानिसको एउटा झुन्डलाई नेतृत्व गरेर एकजना मुखिया जाँदै हुनुहुन्थ्यो। काफिला लुटियो। काफिला लुटिएपछि मुखियाले इधर उधर की बात गर्न थाल्यो। अनि साहेब जाफरीले त्यसमा एउटा शेर लेख्नु भएको छ। के लेख्नु भएको छ भने, तँ इधर उधर की न बात कर। मुखियालाई भनेको, मुखियालाई, गार्जियनलाई, जसले त्यो यात्रामा त्यो काफिलाको नेतृत्व गरिराख्नु भएको थियो। तँ इधर उधर की न बात कर, तँ इधर उधर की न बात कर, ये बता कि काफिला क्यों लुटा, ये बता कि काफिला क्यों लुटा। मुझे रहजनों से गिला नहीं, मुझे रहजनों से गिला नहीं। तपाईँ यताउताको कुरा नगर्नुहोस्, यो बताउनुहोस् कि तपाईँले नेतृत्व गरेको काफिला किन लुटियो। पहिलो कुरा, मुझे रहजनों से गिला नहीं, मलाई काफिला लुट्नेहरूसँग कुनै सिकायत छैन, कुनै गुनासो छैन। उर्दूमा गिला भनेको सिकायत, गुनासो छैन। मुझे रहजनों से गिला नहीं, तेरी रहबरी का सवाल है। तेरी रहबरी का सवाल है भनेको तपाईँको नेतृत्वमा प्रश्न हो भनेको। काफिला लुटिसक्यो, नहुने कुरा भइसक्यो।
ल हेर्नुहोस्, नेतृत्वको जवाफदेही हुनु पर्यो नेतृत्व। अब यो सबै काण्डहरू जति पनि आए, तपाईँकै मन्त्रालयका कर्मचारीहरू अनुसन्धानका घेरामा तानिए, तपाईँले नै पठाउनु भएको अध्यागमन विभागमा पठाउनु भएका कर्मचारी यो काण्डमा मुछिए, तपाईँकै मन्त्रालयले सिफारिस गरेर पठाएका कर्मचारीहरू मुछिए, अनि तपाईँकै मन्त्रालयभित्रका कर्मचारी पनि मुछिए भनेदेखि तपाईँलाई नैतिकताको प्रश्न आउँछ कि आउँदैन? तपाईँ नेतृत्वकर्ता हो कि होइन? ल तपाईँले बोलेको बोली हो, तपाईँले बोलेको बोली मैले अहिले तपाईँलाई प्रश्न गर्दैछु। अब तपाईँको नैतिकता कहाँ गयो यहाँनिर? अनि योभन्दा पहिला पनि अर्को भिडियो पनि छ, तपाईँले संसदमै गएर रोस्टममै गएर भन्नुभएको छ, फलानो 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 यो नेताको पार्टीमा यो सांसदहरूलाई प्रश्न उठ्दा अथवा मन्त्रीहरूलाई, त्यो बेलाका गृहमन्त्रीहरूलाई प्रश्न उठ्दाखेरि उहाँहरूले राजनीति के अरे राजीनामा गरेर मार्ग प्रशस्त गर्नुभयो भनेर भन्नुभएको छ। ल यो पनि सुन्नुहोस्, तपाईँले नै सुन्नुहोस्। ल गृहमन्त्रीज्यूसम्म यो भिडियो पुगोस् मेरो।
माथि प्रश्न उठ्दा आजसम्म के के भयो? एकपटक माननीय रामशरण महतजी अर्थमन्त्री भएका बेला उहाँका माथि प्रश्न उठेको छ, विदेशी ब्याङ्कमा खाता छ, उहाँले चाहिँ त राजीनामा दिनुपर्छ भन्ने प्रश्न उठ्दा माननीय रामशरण महतले राजीनामा दिनुभएको छ। यसै संसदको इतिहास। माननीय शेरबहादुर तामाङजी मन्त्री हुँदा उहाँले बोल्दाखेरि के कुरा बिग्रियो, बेठिक बोल्नुभयो भनेर प्रश्न उठेको छ, उहाँले राजीनामा दिनुभएको छ, त्यो पनि संसदको इतिहासमा छ। माननीय गोकुल बास्कोटाजी अहिले पनि माननीय सदस्य हुनुहुन्छ, उहाँका माथि प्रश्न उठेको छ, छानबिन गर्नका लागि उहाँले मार्ग प्रशस्त गर्नुभएको छ, राजीनामा दिनुभएको छ। त्यो
सुन्नुभयो?
तपाईँले नै भन्नुभएको छ। अब त्यसको एउटा अर्को उदाहरण पनि बनिदिनुहोस् न त। अहिले तत्कालको लागि ममाथि प्रश्न उठ्यो, ल छानबिनको लागि मार्ग प्रशस्त गरिदिनु ल, मैले छोडिदिएँ भन्नुहोस् त। छानबिन गर्ने कसले हो? तपाईँकै गृह मन्त्रालय अन्तर्गतको मातहतमा रहेको संस्थाले हो। तपाईँ गृह मन्त्रालयमै बसिराख्दाखेरि तपाईँमाथि उठेका प्रश्नहरूको छानबिनको क्रममा त्यसमा तपाईँले हस्तक्षेप गर्न सक्नुहुन्न भन्ने ग्यारेन्टी के छ? पहिला तपाईँले नै गर्नुभएको थिएन, तपाईँ विपक्षमा हुँदाखेरि गर्नुभएको थियो। रवि लामिछानेमाथि प्रश्न उठ्दा राजीनामा दिए नदिएर तैँले यो अनुसन्धान प्रक्रियालाई तैँले के अरे उसमा अनुसन्धान प्रक्रियालाई असर पर्न गयो भनेर तपाईँले त्यत्रो फलाकेको होइन? 3-3 महिनासम्म चाहिँ नि संसद अवरुद्ध गरेको होइन? अब तपाईँको पालो, तपाईँको नैतिकता हेरौँ न त। अब ल, तपाईँकै त्यो हिन्दी सायरीको जुम्ला लिएर मैले भन्दैछु, तपाईँको मातहतमा रहेको संस्था, अनुसन्धान गर्ने संस्थाले तपाईँ मन्त्री हुँदाहुँदै तपाईँलाई निष्पक्ष रूपमा त्यसले छानबिन गर्ला भन्ने के ग्यारेन्टी छ ल भन्नुहोस्। अनि अर्को कुरा, नेपालमा प्रधान न्यायाधीशको, प्रहरी संयन्त्रको, सिडिओको, त्यसपछि न्यायालयको सबै सबै चिजमा राजनीतिक भागबन्डा छ भन्ने कुरा नेपाली जनताले छर्लङ्ग देखेका छन्। अनि एउटा पार्टीको मन्त्री हुँदा सिडिओ पनि पुरै चेन्ज हुन्छ, प्रहरी पनि चेन्ज हुन्छ, सब चेन्ज हुन्छन्। अनि फेरि त्यो पार्टी प्रतिपक्षमा गयो, अर्को पार्टी आयो भने अनि उसका निकटका फेरि सरुवा, बरुवा, घटुवा, चढुवा के के हुने हो उनी हुन्छन्, होइन? यो भनेको चाहिँ के हो त? यो आफू अनुकूल बनाएको होइन? अनि राजीनामा दिनुपर्ने होइन? कुन संयन्त्रमा, सरकारको कुन अङ्गको कुन संयन्त्रमा राजनीतिक भागबन्डा छैन? पूर्व न्यायाधीश सुशीला कार्की, प्रमुख न्यायाधीश सुशीला कार्कीले के भन्दै हुनुहुन्छ यो सुन्नुहोस् त यहाँ। पूर्व प्रधान न्यायाधीशले नै तपाईँकै नाम लिएर सिफारिस गरिदिन पर्यो भनेर जानुभएको छ गृहमन्त्रीको नाममा। यो भिडियो हेर्नुहोस् एकचोटि।
तर न्यायाधीशको नियुक्ति गर्दाखेरि पनि ठुल्ठुला नेताहरूको लिस्टै तपाईँसम्म आइपुग्यो भनेर भन्ने चाहिँ व्यापक चर्चा थियो।
कहाँ मैले लिस्ट राख्ने जरुरतै छैन। मैले तपाईँलाई भनिहालेँ, उनीहरूको लिस्ट बोक्ने उनीहरूकै प्रतिनिधि छन्, मलाई किन दिनु पर्यो? बरु मैले उनीसँग लेखकसँग झगडा गरेँ, उनले आएर भने यो त तपाईँले हाम्रो पार्टीका यति मान्छे लिनु भएन।
को लेखक भन्नुभयो?
के लेखक हो यो काङ्ग्रेस पार्टीको? म पहिले म त्यति चिन्दिनँ पनि।
रमेश लेखक हो
उहाँ आउनुभयो र उहाँले के भन्नुभयो भने होइन यो त तपाईँले गरिदिनु भएन, मेरो पार्टीमा ठुलो बुमऱ्याङ आउँछ। मैले भने तपाईँको पार्टीको भर्ती केन्द्र त होइन अदालत, यो त सम्भव नहुने कुरो हो भनेर उहाँलाई मैले बिदा गरेँ। मसँग कुनै चिटै थिएन ल, सब चिट उनीहरूसँग थियो, उनीहरूकै भनौँ न सदस्यहरूसँग अब थियो नि जम्मै।
भने बोकेर चाहिँ बसेको थियो उनीहरू लिस्ट।
अब।
सुन्नुभयो? तपाईँ गएको होइन सिफारिस लिएर? अनि तपाईँलाई नैतिकताको, तपाईँलाई कुन नैतिकताले दिन्छ यो पदमा बसेर अनुसन्धान गर मेरो भन्नलाई? कर्मचारी पक्रेर कर्मचारीले बदमास गरे भनेर मन्त्रीले राजीनामा दिँदै हिँड्ने हो भने गलत नजर बस्छ भनेर पो भन्छन् गाँठे। जबकि कर्मचारी सरुवा गरेर तपाईँले नै पठाउनु भएको छ त्यो ठाउँमा, त्यो अध्यागमन विभागमा, तपाईँकै सिफारिसमा अध्यागमन विभागमा गएको छ। अनि तपाईँको नाम पनि मुछिएको छ कि 50 लाख रुपियाँ मैले महिनाको चाहिँ नि बुझाउनु पर्छ भनेर। अनि तपाईँकै मातहतमा तपाईँकै गृह मन्त्रालयका कर्मचारीहरू परेका छन्, तपाईँकै गृह मन्त्रालयका कर्मचारीहरू परेका छन्। अनि तपाईँ मुछिनुहुन्न भनेर चाहिँ नि कसरी चाहिँ नि ग्यारेन्टी गर्न सक्नुहुन्छ? तपाईँको मिलोमितो नभइकन यत्रो काण्ड मच्या छ नेपालमा, गृह प्रशासनमा, अन्तर्राष्ट्रिय विमानस्थलमा। तपाईँलाई जानकारी बिना नै यदि यो सबै भएको हो भनेदेखि त तपाईँ त मन्त्री हुन पनि लायक हुनुहुन्न। त्यसो भए तपाईँलाई त केही पनि थाहा छैन, तपाईँ कुन आधारमा गृहमन्त्री भएर बस्नुहुन्छ त फेरि? यसैको लागि भए पनि नैतिकताको आधारमा तपाईँ त तुरन्तै पद छाड्नुपर्ने हो त्यसो भए त, होइन? पहिला पूर्व गृहमन्त्री रवि लामिछाने अहिले जेलमा छन् सहकारी काण्डमा। यो पनि जल्दो बल्दो टपिक्स नै हो, होइन? अहिलेको हट न्युजै हो यो। अब यो चाहिँ सर्वोच्च अदालतले के भनिदियो भनेदेखि होइन, यो मान्छेलाई चाहिँ नि बाहिर राखेर अनुसन्धान के अरे बाहिर राखेर यो मान्छे आफ्नो केस लड्न सक्दैन, यो जेलभित्रै बस्नुपर्छ भनेर लगाइदियो। अब यहाँबाट के प्रश्न हुन्छ भनेदेखि साँच्चीकै भागबन्डा छ। अहिलेको सर्वोच्च अदालतका प्रधान न्यायाधीशहरू कुनै न कुनै पार्टीको एकदमै निकट छन् भन्ने कुरा प्रष्ट हुन्छ। यो हाम्रो न्यायालय पूर्ण रूपमा स्वतन्त्र छ भन्ने कुरामा चाहिँ नि 100% विश्वास गर्न सकिँदैन। किन सकिँदैन त्यो पनि भन्छु। किनकि सेम प्रकृतिको उस्तै उस्तै केस भएका, होइन, अझ त्योभन्दा पनि अझ गम्भीर प्रकृतिको भनौँ, रवि लामिछानेको नाम त कुनै संस्थामा सहकारीको पैसा आयो अनि त्यसले चाहिँ नि अनियमितता गर्यो भनेर आएको छ। तर सोही संस्थाका सञ्चालकहरू अहिले धरौटीमा बाहिर छन्, उनीहरू बाहिर बसेर आफ्ना केस लड्न पाउँछन्। तर यहाँ यो राजनीतिक प्रतिशोध नभएर के हो? कानुन भनेको सबैलाई समान हुनुपर्ने हो कि होइन? सबैको एउटै कानुन हुनुपर्ने हो कि होइन? तर अदालतभित्र गएपछि सेम प्रकृतिको केसमा एउटाले चाहिँ नि 24 घन्टामै न्याय पाउँछ, बाहिर बसेर लड्न पाउँछ, एउटाले चाहिँ नि जेल नेल खानुपर्छ। यसमा मैले रवि लामिछानेको पक्ष लिएर बोलेको होइन। भोलि रवि लामिछानेको ठाउँमा शेरबहादुर देउवालाई पनि यस्तै गरेर जालझेल गरेर गर्यो भनेदेखि, केपी ओलीलाई गर्यो भनेदेखि अथवा अरू कुनै पार्टीका नेताहरूलाई गर्यो भनेदेखि पनि यो पनि राजनीतिक प्रतिशोधै हो भन्न पर्ने हुन्छ क्या। हाम्रो न्यायालय स्वतन्त्र भएन, हाम्रो पुलिस प्रशासन स्वतन्त्र भएन। यो कुनै न कुनै एउटा निकायको अङ्गको, कुनै न कुनै मन्त्रीको, कुनै न कुनै राजनीतिक पार्टीको, जुन सरकार चलाउँछ त्यही राजनीतिक पार्टीको भागबन्डामा गयो भन्न खोजेको यति। अब यसलाई कसरी सुधार गर्न सकिन्छ, यसलाई कसरी सुधार गर्न सकिन्छ, कसरी ट्र्याकमा ल्याउन सकिन्छ र देशलाई कसरी यी चारवटा अङ्गलाई स्वतन्त्र न्यायपालिका होइन, व्यवस्थापिका, कार्यपालिका, यी जति पनि चारवटा अङ्ग छन् नि, अनि यो स्वतन्त्र प्रेस भन्ने कुराहरू, यिनीहरूलाई स्वतन्त्र कहिल्यै बनाउन सकिएन नेपालमा विशेष गरी। यसलाई स्वतन्त्र बनाउने एउटै उपाय छ। म डाक्टर भीमार्जुन आचार्यको, जो राजनीतिक शास्त्र राजनीतिक विश्लेषक हुनुहुन्छ, उहाँको भनाइ राख्छु। सँगसँगै बिदा पनि हुन चाहन्छु। यो भनाइ सुन्नुहोस्। त्यसपछि उहाँले त 79को चुनावमा भन्नुभएको थियो, यसपछि यो 84को चुनावलाई यही फर्मुला लागू नगरेसम्म देश बन्दैन। त्यसैले यो राम्रोसँग सुन्नुहोला। अनि त्यसपछि म यो सँगसँगै मेरो भिडियो पनि अन्त्य हुनेछ। मनका कुरा कार्यक्रम यतिन्जेलसम्म हेर्नुभएको सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँलाई यदि मनका कुरा कार्यक्रममा मैले राखेका कुराहरू चित्त बुझेका छन्, मन परेका छन् भनेदेखि लाइक गर्नुहोला भिडियोलाई र सब्सक्राइब चाहिँ गर्नुहोला, किनभने भर्खर मैले च्यानल सञ्चालन गरेको हुनाले त्यति धेरै सपोर्ट मसँग छैन। तपाईँको सपोर्टले नै म अगाडि बढ्ने हो र नेपालका राजनीतिक विषयमा मैले यस्ता कुराहरू चाहिँ नि यसै प्लेटफर्म मार्फत कहीँ न कहीँ मेरो यो सन्देश जाओस् भन्ने मेरो उद्देश्य हो। त्यसैले मलाई सपोर्ट गर्नुहोला, एउटा सब्सक्राइब बटन थिचिदिनु होला, लाइक बटन थिचिदिनु होला र मेरो यो भिडियो पहिला सुरुमा आओस् भन्न चाहनुहुन्छ भने घन्टी पनि थिच्नुहोला र कमेन्ट पनि लेख्नुहोला, चित्त बुझेको छ कि छैन, अझै के के सुधार गर्नुपर्छ यो विषयमा पनि मलाई जानकारी गराउनुहोला कमेन्ट बक्समा। हस् त, आजको लागि बिदा चाहन्छु, अर्को एपिसोडमा फेरि भेटौँला। जय नेपाल, जय देश, जय मातृभूमि।
स्ट्रङली भनेको छु, यो देशको तपाईँ खुसी चाहनुहुन्छ, समृद्धि चाहनुहुन्छ, शान्ति चाहनुहुन्छ भने यी एकपटक परीक्षण भएका यी ठुला भनिएका नेताहरूलाई ठाउँका ठाउँ रोक्नुपर्छ यसपटक निर्वाचनमा। यदि रोक्न सक्नु भएन भने नेपालीको यो 5 वर्ष चाहिँ अत्यन्त विकराल हुनेछ। आज तपाईँ आर्थिक अवस्था हेर्नुहोस्,